हेलो
मानव सेवाले माधव सेवा भनेर जुट्नु भएको छ। भर्खर
अहिले त्यस्तो व्यक्तिहरू कति हुनुहुन्छ?
यहाँ चाहिँ नि 27 जना हुनुहुन्छ। अब हाम्रो 7 जिल्लामा 9 ठाउँमा छ सर। त्यहाँ गरेर करिब 200 जना हुनुहुन्छ।
ए,
अहिले आश्रय चाहिँ नि
7 जिल्ला भनेपछि
यो भक्तपुरमा छ, 12 छ। अब उहाँले त उहाँसँग पछिल्लो पटक भेट हुँदाखेरि त 3 वर्षदेखि घाम भनेर नै देखाएर हिँड्छन्।
अब सबै भनेको जस्तो त कहाँ होला।
यस्तो कोठामा लगेर पाटन ढोकाकै एउटा घरमा लगेर राख्दै रहेछ।
ओहो,
त्यसपछि अब अहिले आएपछि यहाँ पनि केही कमी कमजोरी त होला, तर यसमा अनुहार हेर्दा त हाँसिलो खुसिलो देख्छु।
राम्रो छ, राम्रो छ, खुसी हुनुपर्छ। यो भएको व्यवस्थाबाट चित्त बुझाउनु पनि पर्छ। अब यो त होइन सामूहिक हो।
उहाँ चाहिँ नि पूर्व मन्त्री जो अमृत कुमार बोहरा
अमृत बोहरा म।
ओ बोहराजी हो?
अहिले सांसद हो।
हजुर हजुर हजुर, एकदम भेट भयो, खुसी लाग्यो।
ए ओहो, खुब खुसी लाग्यो।
हजुर,
हजुर हजुर। ए म त
आज कार्यक्रम छ, तनहुँको हो कार्यक्रम छ, अनि त्यसको लागि उहाँ आइसक्यो।
हजुर हजुर। उहाँ मन्त्रीज्यूहरू हुनुहुन्छ कि उहाँहरूले सहयोग गरिहाल्नुहुन्छ नि उहाँहरूले
ठिक छ, ठिक छ।
सबैले गर्ने।
जति सक्दो।
हजुर हजुर,
हजुर,
हजुर हजुर।
रामेछापमा
रामेछाप।
रामेछाप।
बोल्नुहुन्छ, सुन्नुहुन्छ, उहाँ प्यारालाइसिस
ठिक छ, यस्तै सामूहिक
अब धेरै जसो चाहिँ नि हजुरको दिशा गराउनु पर्ने, पिसाब गराउनु पर्ने, खानु पर्ने कामहरू हुन्छ।
त्यो चाहिँ गाह्रो
अब हजुर, मान्छेले राख्न चाहेन, बेइज्जत हुने पऱ्यो।
हजुर।
त्यसपछि एउटा अनलाइनमा आयो, हामीले थाहा पाएपछि सबै प्रक्रिया पुऱ्याएर ल्याइदिनुहुन्छ भने हामी यहाँ राख्छौँ भन्यो। यहाँ राख्यौँ, यहाँ बच्चा जन्मियो। अब अहिले कति 10 महिना जति भयो।
9-10 महिना
अहिले चाहिँ नि एकजना फेरि परिवार नभएको मान्छेले हामीलाई असाध्यै घरमा ल्याएर राख्नु मन लाग्यो भने केही दिनलाई लगाउनु भएको छ, अब केही दिनपछि ल्याइदिनु।
ल्याइहाल्छ। उहाँको त्यो प्रेमलाई हार्न नसकेर मात्रै सुरुवातदेखि नै त्यो हस्पिटलमा मात्रै सत्य।
अब यो माथि पनि छन्, करिब 40 जना हामी यहाँ राख्न सक्छौँ, अहिले 27 जना जति छन्। त्यसपछि अब टोटलमा चाहिँ हाम्रो 200 जना जति छन्। हेटौँडामा एउटा भवन बन्दैछ, त्यहाँका एकजना उपभोक्ता समितिले 9 कट्ठा जग्गा दिनुभयो। त्यस हेटौँडा शिविरको पछाडिपट्टि करिब 5 करोडको लागतमा 300 जनालाई अट्ने बनाउँदैछौँ।
त्यो चाहिँ बृहतै रहेछ।
बृहत छ। अब अहिले चाहिँ नि सरकारको पनि आएको हामीले के गर्नु पऱ्यो भन्नुहोस् है भन्नेसम्मको अवस्था आएको छ, तर ल म गर्छु भन्ने कोही पनि छैन।
अलिकति अझै अब।
अब नगरपालिका यसको काठमाडौँको हाम्रो रुद्रजी हुनुहुन्छ।
हुन्थ्यो र आफूलाई पनि एउटा आत्मसन्तुष्टि मिल्थ्यो भन्ने सधैँको लागिरहेको थियो। कहिलेकाहीँ थाहा नपाउँदा नपाउँदा नै आँखाबाट आँसु बगिराखेको हुन्थ्यो उहाँहरूको त्यो अवस्था देखेर। यस आश्रममा हुनुभएका बुवा आमाको सेवा गर्दै गर्दाखेरि पनि यहाँ धेरै समस्याहरू आउने गर्छन्। यहाँहरूलाई मानव सेवा आश्रम के हो भनेर यदि बुझ्न मन लाग्यो भने यहाँलाई अनुरोध गर्न चाहन्छु, बिहानको समयमा आउनुहोला। यहाँहरू बिहानको समयमा आउँदाखेरि बुवा आमाहरूले आफूले गरेको दिसा पिसाब जुन छ त्यो दिसा पिसाबलाई नै पुरै पोतेर भित्तामा र त्यो थाहा नभएकै कारणले गर्दाखेरि आफ्नो सुतेकै ठाउँमा दिसा पिसाब त गर्ने आफ्नो ठाउँमा छँदैछ, तर गरेको दिसा पिसाबलाई नै पुरै पोतेर राखिदिनु भएको हुन्छ। बिहान उठेर उहाँहरूको सेवा गर्नुपर्ने हुन्छ।
सुरुवातमा स्वागत गर्न चाहन्छु र विशेष गरी आजको यस अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा मानव सेवा आश्रमका प्रमुख संरक्षक, नेपालमा धर्म, अध्यात्म, पशु अधिकार अनि संस्कृति संरक्षणको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनुहुने र विशेष गरी पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवको भूमिकामा रहेर निस्वार्थ सेवा गरिरहनुहुने आदरणीय गुरु डाक्टर गोविन्द टन्डनज्यू, जो मानव सेवा आश्रमको प्रमुख संरक्षक हुनुहुन्छ, म उहाँलाई पनि विशेष स्वागत गर्दै आदरणीय प्रमुख अतिथि अमृत कुमार बोहराज्यूलाई मालाबाट आजको यस कार्यक्रममा स्वागत गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। सहयोग गरिदिनको लागि म सुमिरालाई अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। आज विशेष गरी मानव सेवा आश्रमका प्रमुख संरक्षक आदरणीय गुरु डाक्टर गोविन्द टन्डनज्यूबाट आजका कार्यक्रमका प्रमुख अतिथि आदरणीय अमृत कुमार बोहराज्यूलाई स्वागत गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। सबैले जोरदार ताली बजाएर स्वागत गरिदिन सक्छु। औपचारिक कार्यक्रममा आदरणीय सरहरूले नै गर्नुहुनेछ। तनहु सम्पर्क मञ्चका सरहरूले कार्यक्रमको सुरुवात हुँदै गर्दा हामीले एउटा राष्ट्रिय वन्दना गर्छौँ र त्यस पश्चात म यो माइक्रोफोन कार्यक्रम अगाडि बढाउनको लागि आदरणीय सरहरूलाई नै हस्तान्तरण गर्नेछौँ।
र विशेष गरी मानव सेवा आश्रम के हो भन्ने विषयमा लगभग 2 मिनटमा सकिने एउटा पावर पोइन्ट छ, त्यो पनि यहाँलाई देखाउँछु। सर्वप्रथम प्रार्थनाको लागि सबैलाई यथास्थानबाट उठेर दुई हात जोडेर हल्का शिर निहुराएर सहयोग पुर्याइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यो मानव सेवा आश्रमको संस्कार हो, सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तनको संस्कार हो। हामी जुनसुकै कार्यक्रमको सुरुवात गर्नु पूर्व हामी जुन स्वरूपप्रति आस्था अनि विश्वास राख्छौँ त्यो स्वरूपलाई सम्झेर र ईश्वरीय सत्ताप्रति विश्वास कम हुनेहरूले सत्यलाई सम्झन सक्नुहुन्छ, कुनै दर्शनलाई सम्झेर प्रार्थनामा अगाडि बढ्न सक्नुहुनेछ। आफूलाई जन्म दिने धरतीकै जीवित देवी देवता माता पितालाई सम्झेर प्रार्थनामा सहभागी हुन सक्नुहुन्छ। सम्पूर्णले दुई हात जोडिदिनुहुनेछ, हल्का शिर निहुराउनुहुनेछ, आँखा बन्द राख्नुहुनेछ। प्रार्थना आफैमा शक्तिशाली हुन्छ। गीतभन्दा शक्तिशाली भजन, भजनभन्दा शक्तिशाली मन्त्र र मन्त्रभन्दा पनि शक्तिशाली हुने गर्छ प्रार्थना। प्रार्थना आफैसँग संवाद गर्ने, ईश्वरसँग संवाद गर्ने एउटा माध्यम हो। त्यसैले प्रत्येक शब्द शब्दलाई मनको गहिराईबाट चिन्तन अनि मनन गरिदिनुहुनेछ। म जल, स्थल, नभ सबतिर तिमी छौ। दुःखको कुरा अज्ञानता र मोहन्धताको कारण बुद्धि विवेकले सम्पन्न भएर पनि मनुष्य तिमीप्रति कृतज्ञ हुनुको सट्टा कृतघ्न छ। अतः यो देख्न सकौँ, सम्पूर्ण प्राणी मात्रलाई तिम्रो रूपमा ग्रहण गर्न सकौँ, परसेवालाई ईश्वर सेवा सम्झन सकौँ, लिने भन्दा बढी त्याग्न सकौँ, स्वार्थलाई पन्छाएर निस्वार्थतामा रम्न सकौँ। आफूभित्र भएका जति पनि अवगुणहरू काम, क्रोध, लोभ, मोह, घमण्ड, अहङ्कार आदि छन्, तिनको बदला सत्य, न्याय, अनुशासन, दया, माया, करुणा, अहिंसा जस्ता मानवीय गुणहरूलाई आत्मसात गर्दै यो जीवनलाई सर्वोत्कृष्टतातर्फ उन्मुख गराउन सकौँ। शान्ति, सद्भाव र आनन्द प्राप्त गर्न सकौँ। पहिले स्वयं आफू बदल्यौँ, त्यस पश्चात परिवार, समाज, राष्ट्र। यसलाई पुरा गर्नका निमित्त धेरै लक्ष्यहरू तयार भएका छन्, तर मानव सेवा आश्रमको मुख्य उद्देश्य खुल्ला आकाशमुनि सडकका पेटीहरूमा अशक्त, अनाथ, अपाङ्ग, असहाय तथा मानसिक सन्तुलन गुमाई बाध्यात्मक रूपमा कष्टकर जीवनयापन गरिरहेका सहयोगापेक्षी व्यक्तिहरूको उद्धार, औषधि उपचार, पालन पोषण, पारिवारिक पुनर्मिलन गराउने र विशेष गरी संस्थाको अभिष्ट रहेको छ 2082 सालभित्र, अब 9 वर्ष बाँकी छ, यो 2082 सालभित्र नेपाल यस्तो राष्ट्रको रूपमा परिचित गराउने जुन राष्ट्रमा सडकको पेटीमा एक ग्रास खानाको लागि र एक सडक आवश्यकता आज कति छ? हाम्रो देशमा सडकको पेटीहरूमा यसरी मान्छेहरू बसिरहनु भएको छ। एक टेक्स्ट लेखेको छु, यहाँहरूलाई वाचन गरेर सुनाउन चाहन्छु। आखिर कहिलेसम्म संसारभर अहिंसाको सन्देश छर्ने भगवान बुद्धको देश, हिन्दूहरूको आराध्य देव भगवान पशुपतिनाथले वास गरेको देश, संसारको सगरमाथा र पुर्खाको वीरताले र सत्कर्मले संसारभर सगरमाथा झैँ उच्च ख्याति कमाएको यस तपोभूमि धरतीकै स्वर्ग नेपालको सडक पेटीहरूमा शारीरिक तथा मानसिक अशक्तताको कारण दिएर एक गाँस खाना र एक सरो कपडाको लागि सङ्घर्षरत बाध्यात्मक रूपमा कष्टकर जीवनयापन गरिरहेका हाम्रै आमा बुवा, दाजुभाइ अनि दिदीबहिनीहरूको त्यो दयनीय अवस्थालाई टुलो टुलो हेरिबस्ने सन्ततिले के भन्ला? आज हामी गर्व त गर्छौँ मेरा प्यारा अभिभावक, हामी गर्व गरिरहेका छौँ बुद्धको नाममा, हामी गर्व गरिरहेका छौँ सगरमाथाको नाममा। एकजना हाम्रा सडकका पेटीहरू हेर्छन्, जुन देशमा बुद्ध जन्मेका थिए, जुन देशमा अहिंसाका सन्देश छर्ने त्यस्ता महान व्यक्तिहरू हुँदैन भनेर मानव सेवा आश्रमको सुरुवात भएको हो। आश्रम सञ्चालनका स्रोतहरू विशेष गरी मानव सेवा आश्रम कुनै विदेशी प्रोजेक्टको भन्दा पनि हरेक नेपालीहरूको हुनुपर्छ भनेर हामीले यो तरिकाबाट सुरुवात गरेका छौँ। हामी घर घरमा जान्छौँ, मुठीदान सङ्कलन गर्छौँ। मान्छे मार्ने अपराधीलाई पनि दुई चारजना गार्ड राखेर हस्पिटलसम्म उपचारको लागि ल्याइएको हुन्छ। तर यस्ता आमा बुवाहरू यो तरिकाबाट घरभित्रै पनि घर बाहिरै पनि बसिरहनु भएको छ। विशेष गरी हामीले जतिखेर मानव सेवा आश्रम सुरुवात गऱ्यौँ त्यतिखेरसम्म हामीले मानसिक रूपमा विक्षिप्त भएका आमा बुवाहरूको लागि।
मानव सेवा आश्रमको मलाई हिजो एउटा यहाँको चाहिँ पेमेन्ट गर्नको लागि आएको थिएँ, त्यो खोलमा लेखिएको थियो, त्यसले साह्रै नै छोयो। यस मानव सेवा आश्रमका सञ्चालक समिति सदस्य तथा आश्रमका निर्देशक सुमन बर्तौलाजीले यस सेवाका सम्पूर्ण गतिविधिहरू, यस सेवाका उद्देश्य, मानवका उद्देश्यहरू र सम्पूर्ण हामीले चाहिँ भिजुअलमा हेऱ्यौँ। औपचारिक कार्यक्रम सञ्चालनको लागि म यहाँहरू अनुमति माग्छु। सर्वप्रथम त यस औपचारिक कार्यक्रम सञ्चालनको लागि अध्यक्षको आवश्यकता पर्ने गर्छ। तसर्थ
म्यानेज गरौँ है।
सर ज्याकेट खोलिदिनु, सर ज्याकेट काटौँ न, ताली बजाउनु, ताली बजाउन कन्जुस नगरिदिनु होला। यो मानवीय कार्य जति उल्लेख गरे पनि, जति हामीले भाषण गरे पनि, जति बोले पनि यो चाहिँ एकदम कम नै छ। दिन नसक्ने, कसैले छुट्याइदिनु पर्ने। पुराना क्यारम बोर्डका गोटी हौँ, एउटा मनोरञ्जन खेलका सामग्री, एउटा खेलाडीमाथि आश्रित आफ्नो गति हराएका एउटा स्ट्राइकरद्वारा हामी मानिस कम र बढ्ता गोटी हौँ, तर हामी ठ्याक्कै उल्टो हुनुपर्ने अवस्था छ, मानिस बढी र गोटी कम।
यस तनहु सम्पर्क काठमाडौँमा तनहु काठमाडौँ क्षेत्र नम्बर संपर्क मंच क्षेत्र नम्बर 2 ले आयोजना गरेको मानव सेवा आश्रमलाई आज सहयोग गर्नका लागि आयोजना गरेको जुन कार्यक्रम छ, जुन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू हुनुहुन्छ। यस कार्यक्रमको, यस मानव सेवा आश्रम कार्यक्रमले गर्ने कामको बारेमा त, उहाँहरूको उद्देश्यको बारेमा त यहाँका सञ्चालकज्यूले स्पष्टसँग बताइसक्नु भएको छ र उहाँहरूले गर्नुभएको योगदानहरू, देनहरू तपाईँहरूलाई प्रोजेक्टर मार्फत पनि दिइसक्नु भएको छ।
म भजन गाउँछु, रमाइलो गरौँ है त। आउनुहोस्। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, ए नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। यति राम्रो भजन छ, जिउ पनि चलाउनु हजुर अलिअलि है, नभए त खामा जस्तै हुन्छ फेरि हामी, थोडा जिउ पनि चलाउँ सबैले है। कृष्ण तिम्रो वंशीले छेड्यो हाम्रो मन, कृष्ण तिम्रो वंशीले छेड्यो हाम्रो मन, घर छोडी आयो कृष्ण तिम्रो वृन्दावनमा, ए घर छोडी आयो कृष्ण तिम्रो वृन्दावनमा। मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा, मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा, घर छोडी गोपिनी गए वृन्दावनमा, ए घर छोडी गोपिनी गए वृन्दावनमा। कृष्ण तिम्रो सम्झना कहिल्यै नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिल्यै नछुटोस्, माया जालमा पर्यो हामी भक्ति नछुटोस्, ए माया जालमा पर्यो हामी भक्ति नछुटोस्। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, ए नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, ए नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। कृष्णचन्द्र भगवान के, राष्ट्रदेव पशुपतिनाथ के। भगवान बन्न नसकौँला, हामी बुद्ध बन्न नसकौँला, एउटा असल मान्छे पक्कै पनि बन्न सक्छौँ। त्यस कारणले हामी बुद्धका अनुयायी बनौँ। अघि हाम्रो गोविन्द टन्डनले बडा राम्रो भन्नुभयो, हामी सबै मान्छेहरू कुनै कुनै धर्ममा लागेका छौँ। हाम्रो कसैको सेन्टर माउन्ट आबुमा छ, कसैको सेन्टर कन्खलमा छ, कसैको सेन्टर अमृतद्वारमा छ, कसैको सेन्टर कलकत्तामा छ। हामी उहाँका रिमोट कन्ट्रोल यहाँ चलिरहेका छौँ। हामी उहाँ रिमोट थिच्छौँ, हामी यहाँ उठ्छौँ, रिमोट थिच्छौँ, हामी यहाँ बस्ने गर्छौँ। मित्रहरू, हामी आफ्नै स्वाभिमानले जिउन सिकौँ, किनकि यो देश विश्वकै सुन्दर देश हो, यो ऋषिमुनिको तपस्थली हो। ऋषिमुनिले हजार तपस्या गरेर धर्म र अध्यात्मको ज्ञान, जीवन दर्शनको ज्ञान, योगको ज्ञान हामीलाई दिनुभएको छ। आज त्यो ज्ञानलाई प्रयोग गर्यौँ भने हामीले अन्ध अपाङ्ग हुनु पर्दैन, बिरामी हुनु पर्दैन, रोगी हुनु पर्दैन, दुखी हुनु पर्दैन। त्यस कारणले म यहाँहरू सबलाई हर दिन योग साधना गरेर आफ्नो जीवनलाई चरितार्थ गर्न अनुरोध गर्न चाहन्छु। किनकि मित्रहरू, भगवानको अत्यन्तै कृपाले हामी सबले लाउन पाउनुपर्छ, सबले बस्न पाउनु भावनालाई आत्मसात गर्यौँ भने यो देशमा कसैले पनि बाटामा सुत्नु पर्दैन, इनारमा फालिनु पर्दैन। मित्रहरू, यो कस्तो रहेछ भने एउटा इनारमा 5जना मान्छे खसेछन्, हेर्नुहोस् है कस्तो हुँदो रहेछ मान्छेको शक्ति भने, खसेछन्। अनि सबैले के भने अब तिमीहरू निक्लिन सक्दैनौ, तिमीहरू ती मर्छौ भने। तर एउटा मान्छे चाहिँ बाहिर निस्किएछ, त्यो लेउ लागेको इँटामा पनि समात्दै एउटा मान्छे बाहिर निस्किएछ। किन भन्दाखेरि त्यो मान्छे चाहिँ बहिरो रहेछ, उसले सक्दैन भन्ने सुनेन छ कहिले पनि। हेर्नुहोस्, ऊ बाहिर निस्कियो।
मान्छेहरू समाजमा विभिन्न कारणले गर्दाखेरि दुःख पाएका छन्। एउटा मान्छेको न्यूनतम एउटा जीवनयापन गर्ने कुराहरूबाट पनि वञ्चित हुनु परेको छ। हाम्रो सामाजिक चेतनाले गर्दाखेरि अब मान्छेहरूलाई, रोग लागेका मान्छेहरूलाई, दुःख पाएका मान्छेहरूलाई, असहाय मान्छेहरूलाई, वृद्ध मान्छेहरूलाई, अशक्त मान्छेहरूलाई हेला गर्ने, घृणा गर्ने, उनीहरूप्रति एउटा सेवाको भावना अलिकति कमजोर हुने एउटा स्थिति छ। अब समाजमा त धेरै खालका मान्छेहरू छौँ, सम्पन्न मान्छेहरू पनि छौँ, विपन्न मान्छेहरू पनि छौँ, उच्चनिचका कुराहरू पनि छन्, वर्गीय विषमताका कुराहरू पनि छन्। यो हाम्रो समाजको एउटा सामाजिक उपज हो, विडम्बनाका कुरा हो। हामी सबैको लक्ष्य पनि सबैको एउटा जीवनमा समृद्धि ल्याउने नै हो। सबैले मानव अधिकारको न्यूनतम कुराहरूबाट वञ्चित हुन नपरोस्। खाने कुराहरू, लाउने कुराहरू, कमसेकम बस्ने कुराहरू, सामान्य आधारभूत आवश्यकताबाट कोही पनि वञ्चित नहुन् भनेरै भन्ने हाम्रो कुराहरू हो। अब धार्मिक संस्थाहरूले धार्मिक एउटा पद्धतिका माध्यमबाट मान्छेलाई चेतना जागृत गर्ने, उहाँहरूलाई सेवा भावना जागृत गर्ने कुराहरू गर्छन्। हामी राजनीतिक एउटा सङ्घ संस्थाहरूले हामी राजनीतिक तरिकाबाट, तर सबैको उद्देश्य भनेर भनेको अब सबै न्यूनतम मानव अधिकारका कुराहरूबाट वञ्चित भएका, न्यूनतम आधारभूत कुराहरूबाट वञ्चित भएका मान्छेहरूको सेवा दिने, उनीहरूको जीवनमा समृद्धि ल्याउने, सुखी गर्ने, राष्ट्र निर्माण गर्ने, राष्ट्रियताको चाहिँ जगेडा गर्ने हामी सबैको एउटा साझा उद्देश्य हो। यसको निम्ति हामीले कसैप्रति आग्रह पनि राख्नु हुँदैन, पूर्वाग्रह पनि राख्नु हुँदैन। आफ्नो देशलाई माया गर्ने सङ्घ संस्थाहरूप्रति अनेक किसिमको आरोप लान्छना नबुझिकन त्यतिकै गर्ने कुराहरू पनि गर्नु हुँदैन। अघि हाम्रो डाक्टर गोविन्द टन्डनजीले पनि केही आरोप प्रत्यारोपको कुराहरू यसरी हेर्छन्, यसरी अब समाजभित्र त्यस्ता खालका संस्थाहरू पनि हुन सक्छन्, तर सबैलाई हामीले एउटै आँखाले हेर्नु हुँदैन भनेर भन्ने कुराहरू म राख्न चाहन्छु। हाम्रो देश सानो भए पनि असाध्यै सुन्दर छ। प्रकृतिले हामीलाई गरेर खानका निम्ति अनगिन्ती अवसरहरू, अनगिन्ती स्रोत र साधनहरू हामीलाई यहाँ प्रदान गरेको छ। हामीहरू समस्या छ, ती सब चिजहरूलाई हामीले कति चिन्छौँ, कसरी पहिचान गर्छौँ, त्यसले हाम्रो सिङ्गो नेपाली र मानवहरूको हितमा हामी त्यसलाई कसरी उपयोग गर्छौँ, त्यो कुराहरू छ। अब अहिलेको यो खुल्ला समाजले गर्दाखेरि अब राम्रा कुराहरू पनि बाहिरबाट आयातित भएका छन्, नराम्रा कुराहरू पनि सँगसँगै आएका छन्। हामीहरूको एउटा हाम्रो त आफ्नै किसिमको संस्कार छ, संस्कृति छ, हाम्रो आफ्नै किसिमको परम्परा छ, हामीहरू आफ्नै किसिमको एउटा धर्म छ, एउटा आस्था छ, विश्वास छ, सबै चिज छ। तर पनि यो अलिकति बाहिरी खुला समाजले गर्दाखेरि अहिले बुढाबुढीहरूलाई चाहिँ नहेर्ने, सम्मान नगर्ने, असहाय अशक्तहरूलाई नहेर्ने, अलिकति फजुल खर्च गर्ने यो प्रवृत्तिहरू पनि असाध्यै वृद्धि भएर गएको छ। यो पनि प्रसङ्ग आइसक्यो, म दोहोऱ्याउन चाहन्न। पास्ने गर्ने, अब विवाह व्रतबन्ध गर्ने, अनेक किसिमको भोजहरू गर्ने, तडक भडकका असाध्यै त्यस्ता खालका कुराहरू गर्ने, त्यतातिर खर्च गर्नको निम्ति अलिकति पनि चिन्ता नगर्ने, तर यी आधारभूत सेवाबाट वञ्चित भएका मान्छेहरूलाई केही गरौँ भनेर भन्ने भावना अलिकति कमजोर छ। त्यो कुरालाई जागृत गर्नको निम्ति उहाँहरू जस्ता अभियन्ताहरूले, उहाँहरू जस्ता योग गुरुहरूले, विभिन्न खालका धर्म एउटामा आस्था राख्ने सङ्घ संस्थाहरूले यो सबै कामहरू पनि गरेको छ। उहाँहरूप्रति हामीले सम्मान गर्नुपर्छ, उहाँहरूले गरेका राम्रा कुराहरूलाई हामीले त्यसलाई प्रशंसा पनि गर्नुपर्छ र ती कुराहरूलाई हामीले राजनीतिक संस्थाहरूले पनि आफूले गर्ने कामहरूमध्येको एउटा काम हो भनेर ठानेर हामीले त्यसलाई प्रचार प्रसार गरिदिने, त्यसको बारेमा सूचनाहरू चाहिँ एउटा सम्प्रेषण गरिदिने आदि अनेक कुराहरू गर्नुपर्छ भनेर भन्ने कुराहरू म राख्न चाहन्छु। अघि डाक्टर गोविन्द तन्ननजीले यो आश्रमको बारेमा पनि धेरै महत्त्वपूर्ण कुराहरू हामीलाई जानकारी दिनुभयो। हामीले सडकमा हिँड्दाखेरि पनि अनेक खालका दुःख पाइराखेका हामीले, तर पनि अब विभिन्न कारणले गर्दाखेरि यो राजनीतिक अस्थिरतादेखि लिएर अनेक कारणले गर्दाखेरि यस्तो सेवा गर्ने संस्थाहरू मजबुत गर्ने कुराहरूमा अलिकति राज्य पक्ष सरकार पक्षको पनि ध्यान जान सकेको छैन र भइराखेको सङ्घ संस्थाहरू पनि जो छन् त्यो त्यति सन्तोषजनक ढङ्गले काम गर्न सक्ने स्थिति छैन। तर केही छ, अब भएको कुरालाई हामीले भएकै कुराहरू देख्नुपर्छ, नभएको कुरालाई हामीले औँल्याउनु पनि पछाडि पर्नु हुँदैन। केही पनि भएको छैन, सरकारले केही पनि गर्ने गरेका छैन यसरी त भन्न अब अलि मिल्दैन होला, तर जति हुनुपर्ने थियो त्यो भएको छैन। सरकार एउटा राज्य हो, त्योसँग पर्याप्त साधनहरू छन्, स्रोतहरू छन्, उसले चाह्यो भने धेरै कुराहरू जुटाइदिन सक्छ। यहाँ उहाँहरूले पनि भन्नुभयो हामीलाई अब आफ्नै किसिमको एउटा आश्रय भवनहरू भइदिएको भए हामीले अझै ती सेवाग्राहीहरूको चाहिँ उनीहरूको सेवालाई अझै राम्रो गरी गर्न सक्ने। अब भाडामा बस्नु परेको छ, कति दिनसम्म यो पाउने हो, दाताले कति दिनसम्म दिने हो त्यो थाहा छैन। त्यसो भएको हुनाले अब उहाँले ध्यान आकर्षण गर्नु भएको छ। अब कति सकिन्छ, अब अहिले मैले यहाँ धेरै भन्न त सकिँदैन, तर राज्यले चाह्यो भनेदेखि यस्ता सङ्घ संस्थाहरूलाई जो वास्तवमा सेवा भावनाबाट उत्प्रेरित भएर निस्वार्थ ढङ्गले सेवा गरिरहेका छन् त्यस्तो संस्थाहरूलाई चाहिँ केही दिनुपर्छ, खोजिदिनुपर्छ, जग्गाहरू उपलब्ध गराइदिनुपर्छ, आर्थिक सहायता प्रदान गरिदिनुपर्छ भन्ने कुराहरूमा म उहाँहरूको भनाइसँग म पनि 100% एउटा सहमत छु र त्यो काम गर्नको निम्ति मैले आफ्नो सकेको सहयोग गर्नको निम्ति पनि म प्रतिबद्ध भएको।